हेलो नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ भन्नुपर्छ। अलिअलि रुगाहरू चाहिँ छँदैछ, चिसो चाहिँ अझै छँदैछ। अनि औषधिहरू चाहिँ एकदमै खाने क्रम जारी नै छ साथीहरू। अनि आज फेरि म हजुरको माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। आज दिनभरि हामी के के गर्छौँ म अलिअलि देखाउने कोसिस गर्नेछु। अनि धेरै माया देखाइदिनु होला भन्दै आजको भिडियो सुरुवात गर्न चाहन्छु। हेर्दै गर्नुहोला है त साथीहरू। ल अब भने चाहिँ तरकारी खोज्न हिँडेको पकाउनको लागि। अनि यहाँतिर मेरो बोडी भर्खर फल्न थालेको छ, अलिअलि फल्दैछ लोकल बोडी। अनि आज चाहिँ यसकै तरकारी खाने। यस्तो बोडी नि पुरै तल तल यस्तो भएछ, लत्रेछ, त्यहीमा झार पनि पलाएछ अलिअलि। अनि आज चाहिँ यसकै तरकारी खाने है, लोकल बोडी। यो चाहिँ फल्न थाल्यो। अब मेरो यहाँ 3 बोट मात्रै थियो। यसमा चाहिँ यति किरा लाग्छ कि यति किरा लाग्छ। लोकल बोडी हो यो चाहिँ, लोकल बोडी। यसको मात्रै त पुग्दैन होला। यस्तो किरा लाग्छ यसमा, एकदमै धेरै किरा लाग्छ यसमा चाहिँ। खाना चाहिँ मिठो हुन्छ, एकदमै किराले सताउँछ। खाना त फेरि एकदमै मिठो हुन्छ। तर किराले सताउँछ। यति मात्रै रहेछ थोरै, यसमै अर्को बोडी मिसाउनु पर्छ अब। यति रहेछ। ल अब चाहिँ खुर्सानी पनि टिपौँ, पाकेको पाकेको। एक बोटले चाहिँ हामीलाई मजाले पुऱ्याइरहेछ है। हामी चाहिँ त्यस्तो साह्रै पिरो पिरो खाँदैनौँ नि त, अलिअलि पिरो खाने हो। अनि एक बोटले चाहिँ मजाले पुगिरहेछ हामीलाई चाहिँ। त्यो पाकेको रहेछ मजाले, सबै टिपिदिन्छु पाकेको जति। ल यति रहेछ पाकेको। यो एक बोटले चाहिँ मजाले पुगेछ खाना। त्यसमा चाहिँ राम्रो फलेको छ। चाहिँ यहाँनिर यो लामो बोडी पनि छ, अनि यो पनि टिप्दिउँ। माथि पुगेको रहेछ। ल यो बोडी पनि भयो, यति भयो तरकारी।
पहिलेदेखि भेटेको थिएँ।
यता भने चाहिँ गाईको पिठो पाक्दैछ। अब बिहान बिहानै गाईको यो मकैको पिठो पकाउँदैछु मैले गाईको लागि।
आँखाले भन्दा
अनि यहाँ चाहिँ मकै पनि पोल्दैछु। मजाको यो भुम्रो भएको छ पिठो पकाएको भएर। यहाँ चाहिँ मकै पनि पाक्दैछ है साथीहरू। हाम्रो चाहिँ बिहान बिहान खाजा।
यसमा लिने होइन, गाह्रो हुन्छ के।
सकेनौ खोल्साउन,
तातो सक्यो।
कस्तो कालो देखेछ यताबाट त तिमी त अँध्यारो भएर। खै कस्तो छ?
अब भने चाहिँ यहाँ तरकारी बनाउनु लागेको, बिहानको खाना। मैले चाहिँ बोडी र आलुको तरकारी पकाउँदैछु। यहाँ सबै रेडी गरेको सकेको छु। बोडी, आलु, प्याज, गोलभेडा, लसुन सबै रेडी गरेको छु। अनि अब चाहिँ पकाउनु पर्ने हुन्छ आगोमा। ल, तरकारी पनि पाकेर रेडी भयो, बोडी र आलुको तरकारी।
जुठो हाल्छस् भने।
ल साथीहरू, आज पनि घाँस काट्न आएको हामी यतातिर। अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। आज पनि हामी यहीँतिर खोलातिरै घाँस काट्न आएको छौँ। यहाँतिर चाहिँ हिजो काटेर लगेको, आज चाहिँ अब कता कता हुन्छ काट्नुपर्ने हुन्छ। घाँस काट्न आएको छौँ हामी। जाने त्यो।
ल साथीहरू, घाँसको भारी पुगेर नि घरतिर हिँडियो। ल यहाँ एक भारी काटियो, एक ढोक्रो, अनि हिँडियो घरतिर। अब चाहिँ मैले चाहिँ बाख्रालाई र अलिकति बोकेको छु, नामले ल्याएन नि त अर्को। अनि अब चाहिँ हिँडेको घरतिर, गर्मी भयो बेसरी। ल अब चाहिँ यहाँ दुध भर्नुपर्ने हुन्छ साथीहरू, टक्क लाएर छानेर। ल त साथीहरू, आजलाई चाहिँ यति नै। आज चाहिँ दिनभरि यस्तै भयो कामहरू चाहिँ यताउति, अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि सुरुदेखि अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला साथीहरू। आजलाई चाहिँ यति नै। अनि अब चाहिँ रात पनि परिसकेको छ, अब रात पर्न लागिसक्यो। अनि आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेटौँला। तिन्जेलसम्म हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला भन्दै बिदा माग्छु। बाई।